हेलो नमस्ते साथीहरू, म चाहिँ आज म पढेको स्कुलको भिडियो बनाउनलाई लागिरहेको छु। मेरो अफिस चाहिँ यो हो। यसरी यो बाटो भएर ऊ त्यहाँ पर्छ स्कुल चाहिँ। गाडी पनि गइरहेको छ, ढुङ्गा बोकेको बोकेको छ, बाटो बिगारेर भन्नुहुन्छ भने यो गाडीले यसरी बाटो बिगारेको अवस्था छ। गाडीको पछि पछि म चाहिँ लाग्नु पर्यो, बाटो त यस्तो छ है। म चाहिँ आधी घन्टाको बाटो चाहिँ अफरोडमा हिँड्नुपर्छ नि त यस्तो। त्यही माथि यो हाम्रो स्कुल बनाउने क्रममा चाहिँ गिट्टी, बालुवा, सिमेन्ट, रड हरेक किसिम बोक्दाखेरि बाटो त भत्ता भुङ्ग भएको छ नि त साथीहरू, गाह्रो छ हौ भिलेज लाइफ। म चाहिँ यसरी हिँडिरहेको छु। यस्तो छ बाटो, हेर्नुहोस् है, यस्तो बाटो छ नि यस्तो। अनि म चाहिँ ए गली गएँ गली गएँ गली गएँ, यस्तो छ। मेरो अफिस चाहिँ त्यहाँ पर्छ नि त, तपाईँहरूलाई म देखाउँछु ल। मेरो अफिस चाहिँ यो हो नि त, यस्तो हो। म चाहिँ त्यहाँबाट आएको अहिले। अनि बाटो चाहिँ यस्तो अवस्थामा रहेको छ, यस्तो छ। यहाँ चाहिँ पुरै भल आउँछ नि त। अनि स्कुल चाहिँ यस्तो छ। फाइनली म चाहिँ अलिकति उकालो चढेर चाहिँ आइसकेँ। यताबाट चाहिँ अन्नपूर्ण टेम्के मयुङ गाउँपालिका जाने बाटो हो, यता चाहिँ स्कुल हो होइन। यही निर्माण भइरहेको छ। आज यहाँ के के भएको छ भनेर म तपाईँहरूलाई देखाउँछु साथीहरू। म चाहिँ पुरै थाकेँ होइन। अनि Government of Nepal Ministry of Urban Development यसले चाहिँ जिम्मा लिएको छ यो ठेक्का, Project of Urban Development and Building Construction अरे है साथीहरू, निर्माण भइरहेको छ। ढुङ्गा गिटी बालुवा बोक्नले यस्तो छ। यो चाहिँ टेबल टेनिस खेल्ने बोर्ड हो होइन। अनि म पढ्दाखेरिको बोर्ड अहिलेसम्म यस्तो छ, हेर्नु न, यस्तो छ। टेबल टेनिस खेल्ने बोर्ड हो यो चाहिँ, यस्तो भइसकेछ कि यो लेडिज र जेन्ट्सको हो, एउटा महिलाको एउटा पुरुषको हो नि त। अनि यहाँनिर चाहिँ मैले यो बोर्डबाट चाहिँ टेबल टेनिस खेल्नु सिकेकै साथीहरू, हल्का त्यस्तो राम्रो त खेल्ने भइनँ। अनि तपाईँको यहाँनिर चाहिँ अहिले पुरै ढुङ्गा थुपारेको रहेछ, ढुङ्गा गिटी। यहाँ चाहिँ हामी बास्केटबल पुरा खेल्थ्यौँ नि त। खासमा चाहिँ बाटो बिगारेको चाहिँ यही ढुङ्गा अनि गिटी अनि तपाईँको बालुवा अनि तपाईँको यो इँटा बोकेर हो के साथीहरू नि, यस्तो भएको छ। अनि स्कुलको ग्राउन्ड त यस्तो छ। अनि गाडीले यसपालिको बर्सात बढी, फागुनदेखिको बर्सात बढी भएको, खासै काम गर्ने राम्रोसँगले दिएन। म अध्ययन गरेको स्कुल यो चाहिँ यहाँ स्विमिङ भएको रहेछ।
अगाडि देखिएको चाहिँ स्विमिङ हो।
म चाहिँ अहिले यस्तो अवस्थामा छु। गाइज, मेरो भदाइ पछि पछि छ।
गाइज।
हामी चाहिँ एकछिन अफिसदेखि यसो भ्रमण गर्न आएको नि त। यहाँनिर चाहिँ भलिबल खेल्थ्यौँ, भलिबलको कोर्ट थियो यहाँनिर। अहिले यो पछिबाट मन्दिर भएको। अनि यो भवनमा चाहिँ हाम्रो अफिस थियो,
खरको छाजन थियो त्यहाँ।
खरको छाजन थियो। अनि यो पछिबाट बनाएको भवन हो। अनि त्यस पछाडि सायद यो भवन बन्दाखेरि चाहिँ म चाहिँ एसएलसी दिँदै थियो होला। अनि त्यस पछाडि यहाँनिर चाहिँ अहिले पुरा पक्की स्कुल निर्माण हुँदैछ। पहिला चाहिँ यही स्टाइलको थियो कि यहाँ मैले चाहिँ पढ्दाखेरि यहाँ चाहिँ 10 क्लास थियो। अनि उता अरू अरू थियो, यो परको पनि पछि निर्माण भएको। अनि त्यस्तो छ साथीहरू, अहिले चाहिँ यस्तो भएको रहेछ। तपाईँलाई भनिहालेँ, यो चाहिँ निर्माण भइरहेको छ। अब टेक्ने ठाउँ पो फेरि कसरी टेक्नु होला कि। अनि यो मञ्च पनि पछि निर्माण भएको हो, कार्यक्रमहरू गर्ने मञ्च यो पछि निर्माण भएको। अनि यो अफिस पनि पछि नै भएको हो, मेरो पालोमा थिएन साथीहरू, म पढ्दाखेरि थिएन। अनि म पढ्दाखेरि यो यिनीहरू पनि थिएन होला हौ सायद, हो यिनीहरू पनि थिएन। यस्तो छ। अनि टेक्ने ठाउँै छैन रहेछ के साथीहरू। म आज पढेको स्कुल आएको छु, मैले तपाईँहरूलाई सेयर गर्दैछु। यहाँ तल चाहिँ अनि यो पछि फेरि यो प्लस टूहरू, यो 11 12को हो। यो धेरै पछि 11 12 पनि मैले एसएलसी दिइसके पछाडि नै स्टार्ट भएको हो होइन। यो चाहिँ मञ्च भइहाल्यो। अनि यता टोयलेट बाथरुमहरू छ। अहिलेको अफिस चाहिँ यो हो। अनि यसरी यो छ है साथीहरू, म पढेको स्कुल। अहिले मेरो छोरा पनि यहीँ पढिरहेको छ। यता कार्यालय, यता स्टाफ रुम भनेर लेखेको रहेछ। यो चाहिँ पछि निर्माण भएको। अनि सबैभन्दा विशेष चाहिँ म तपाईँहरूलाई के देखाउन लागिरहेको छु भने नि, यो हाम्रो 3 करोडको बिल्डिङ, 3 करोडको चाहिँ यहाँ चाहिँ निर्माणाधीन अवस्थामा छ। अनि आज चाहिँ म चाहिँ यही देखाउनलाई चाहिँ आइरहेको छु। निर्माण यसरी भइरहेको रहेछ। कतिजना कामदारहरू हुनुहुँदो रहेछ। पानीले कतिजना हुनुहुन्छ तपाईँहरू? पानीले काम गर्नै दिएन है तपाईँहरूलाई। आमामामामा, यस्तो छ है साथीहरू, म पढेको स्कुल यस्तो छ। लु है हेर्नुहोस् साथीहरू, अहिले चाहिँ तत्कालको अवस्था चाहिँ यस्तो छ। त्यो अफिस मैले अघि देखाइहालेँ। यता अरू अरू क्लास, यो शिशु क्लास, यो चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ, काम गर्दै हुनुहुँदो रहेछ अझै यस्तो तरिकाले। अब यो निर्माण भइसके पछाडि पनि म तपाईँहरूलाई देखाउँछु है। यस्तो छ। अब कहिले सक्नुहुन्छ नि?
यो सबभर पर्सिको दिन चाहिँ सक्छौँ कि भन्ने आशा गरेको छौँ।
फेरि कामदार चाहिँ बोल्यो है। तिमी पनि कामदार हो काम गर्ने? 3जना मात्रै हुनुहुन्छ त अहिले त अनि?
एकजना घर गएको छ अहिले, अलिक भर्खर बिहानै गएको।
ए, अनि कसरी यो त असारसम्म सक्ने कि कस्तो हो?
म्याद थपिसक्यो।
थप्यो?
हजुर।
ए, यो अवस्था देखेपछि म्याद थपेको होला है।
अलिक के भयो
पैसा त त्यति नै होला, 3 करोडै होला नि होइन?
हुँदैन, त्यो टेन्डरवालाले 2 करोड 14 लाखमा हालेको छ, अनि त्यति नै हो।
2 करोड 14 लाखमा मात्रै 3 करोडको खास छुट्टिएको चाहिँ 3 करोड हो।
हजुर।
ए, कुन स्कुल?
त्यतिकै हो।
कुन स्कुल चाहिँ भत्किँदैन? ए, भत्किँदैन होला नि। आमामा, कति कोठा नि यो? यो बाहिरको चाहिँ यो चाहिँ बरन्डा है?
हजुर।
यो चाहिँ पुरै परसम्म बरन्डा।
हो।
अनि कोठा चाहिँ यता होइन त?
हजुर।
कति कोठे भयो?
यो अहिले चाहिँ 4 कोठा।
1 2 3 4 कोठे यता, 1 2 3 4 कोठा यो।
यो दुईटा कोठाको एक कोठा होला होइन स्कुल चाहिँ पढ्ने चाहिँ?
ए, जम्मा 4 कोठा यति परै पुरैसम्म?
हजुर।
ए, म चाहिँ यो गन्दैछु नि, 1 2 3, 1 2 3 4।
यो पनि हुनसक्छ, हिसाबले चाहिँ ठुलो चाहिने।
ए, तर इस्टिमेटमा चाहिँ 4 कोठे।
हजुर। फ्यामिलीको लागि त यो पनि ठुलो हो नि होइन?
अँ, त्यही त नि।
ठिकै हो त्यो र यो।
एक तले नै त हो नि होइन?
अहिलेलाई एक तले, पछि चाहिँ अब अर्को साल चाहिँ थप्नु पर्ने खास यो।
फेरि बजेट, फेरि बजेट पार्ने होला।
यसपालि परेन, यो असारमा बुझाइसक्नु पर्थ्यो।
होइन, मतलब अब यो सकेपछि पछाडि फेरि ल थप्छ होला।
अर्को साल।
अब विद्यार्थीको ऊ हेरेर पनि होला नि।
हजुर, 83को अब।
विद्यार्थी कति बढ्छ, कति के बढ्छ भनेर। मैले पढेको स्कुल हो नि त। अहिले मेरो छोरा पनि यसपालिदेखि यहीँ लाएको छु कि, बोर्डिङ पढ्दै थियो, अनि फेरि यसपालिदेखि यहीँ पढाएको छु। अनि पुरा देखाउनुलाई के यहाँ राम्रो बनाउनु हुँदो रहेछ। कहाँ तपाईँहरूको घर चाहिँ?
सबैतिर। मेरो उदयपुर, यहाँ दार्जिलिङ भोइटार।
आमामा, उदयपुरदेखि आउनुभएको? उदयपुर कहाँनिर?
उदयपुर लिम्चुङबुङ।
रे उदयपुर हडिया भन्ने चाहिँ चिन्नुहुन्छ?
अँ, हडिया भने सुने। हडिया त तल पऱ्यो, तराईमा पर्छ होइन।
तपाईँहरूको चाहिँ पहाड पर्छ?
हाम्रो चाहिँ माथि लेक।
ए, मेरो दिदीको घर पनि हो नि त, म पनि पुगेको छुइनँ। आमामामा, उदयपुरदेखि आउनुभयो है, ठेकदारसँग सम्पर्क गरेर?
हजुर।
उहाँको चाहिँ?
उदयपुर गाईघाट नै हो।
ए, गाईघाट नै। सँगै तपाईँहरूको?
हजुर, नजिक नजिक।
ए, घोडेटार। कतिजना आउनुभएको छ उदयपुरदेखि चाहिँ?
हामी।
चार पाँचजना छन्।
ए बसाइ चाहिँ यहीँ बस्नुहुन्छ?
अँ, यहीँ स्कुलमा।
खाना
खाना चाहिँ अलिक किचनमा तल छ।
ए आफै पकाउनुहुन्छ?
हजुर, साथी छ पकाउनु।
ए साथी साथी।
हजुर।
लु है लु, त्यसो भए त अब असारभरि त बस्नुहुन्छ होला यहाँ, यो काम सकेर मात्रै होला।
असारसम्म यो पिलर हालिसकेर भोलि भदौबाट पनि सुरु हुन्छ होला।
ए यो पिल्लर सकेपछि चाहिँ काम स्थगित?
हजुर हजुर, पानी भरि बढी पऱ्यो, काम नहुने भयो।
पानीले त यसपालि त फागुनदेखि पानीले हेर्नु नि हिलो, यो स्कुल बनाउनेले बाटो सब बिग्रेर है, आमामा यस्तो गाह्रो भइरहेछ।
हो हो, यो एउटै बिल्डिङ भएको भए चाहिँ ठिक हुन्थ्यो होला है।
हजुर।
तर ठुलो ठुलो योजना भएको हुनाले समस्या भयो।
दामी छ है लु, दामी दामी। मलाई पनि फेरि 10मा एडमिसन गरेर पढौँ कि जस्तो भएर चाहिँ यो भवन देख्दाखेरि 10मा हौ,
कतिमा? शिशु इसिडीदेखि के को 10मा हो?
नत्र 5मा नि त, त्यसो भए 5मा।
हुँदैन।
हेलो डगी, हेलो राते, तैँले पनि ड्युटी गरेको?
उहाँबाट बाइकमा धाउनु छ ए।
म स्कुटरमा आउँछु। कस्तो राम्रो देख्यो आज पो।
बाटो चाहिँ अलिक खराब हुन्छ।
यो ढुङ्गा गिटी बालुवा बोक्दाखेरि एकदम गाह्रो के बाटो पनि, स्कुटर त झन् चढ्दै चढ्दैन चिप्लेर। म त काम रोक्छ होला अब चाहिँ भनेको त, फेरि ढलान भन्ने त धेरै चाहिन्छ नि है अझै सामान त
शनिबार चाहिँ तपाईँहरू त खै हप्तामा दुईचोटि छुट्टी हुन्छ है तपाईँहरूको?
हाम्रो।
हजुर।
हजुर अहिले शनिबार र आइतबार गरेको छ, दुईचोटि दुई दिन चाहिँ छुट्टी, दुई दिन।
तपाईँ त हुन्छ पदम सरको छोरी हो त।
हजुर पदम सरको भतिजी नि, पदम सरको घर माथिल्लो, यो तल्लो मेरो काका चाहिँ हो। देख्नु भएको छ?
देख्न चाहिँ देखेँ।
पढाउँछ नि, बिहा गरेको छैन होइन? पर डेलिभरी आएको छ त कहाँ हिँडेको?
तल म यसैतिर
यसले के गर्छ है गाइजहरू हेर्नु है मलाई, आमामामामा मारो भिडियोमा भाइरल होलास् नि केटी,
काम छैन। म चाहिँ भिडियोमै भाइरल हामी भिडियो नबनाउनै भाइरल।
भाइरल हुन्छ है भाइरल। अब स्वास्थ्य कर्मीले मान्छे कुट्छ हौ, अब म के भन्नु? यस्तो हेर्नु है साथीहरू, यहाँ कुटेको कुटेको मलाई हेर्नुहोस् है राम्रोसँग फेस।
अफिसमा बसेर नबसेर क्या अहिलेको।
यो म चाहिँ फाइनली भिडियो बनाएर चाहिँ आउटिङ भइसकेको छु, म आउट हुँदैछु होइन।
अघि भिडियो बनाएकोमा चाहिँ आइज भनेको छैन।
बाई बाई साथी। म पढेको स्कुलमा चाहिँ फाइनल्ली मन्तला काली भन्छौँ, हाम्रो चाहिँ प्यारो नाम होइन। खासमा चाहिँ मेरो चाहिँ फुपू पर्ने हो, तर काली भन्छु मन्तला काली।
फुपूलाई काली भनेको छस्।
बाई, हामी चाहिँ फाइनली भेट भएर जाँदैछौँ।
अब माइत घरमा भात खानु भन्न।
अनि माइत घर चाहिँ मेरो यहाँ पर हो होइन। माइत घर चाहिँ टक्रक्क माइत घरलाई मात्र म कोडिङ गरेँ होइन। माइत घर चाहिँ यो हो होइन। अनि यो चाहिँ हेल्थ पोस्ट हो साथीहरू, यो चाहिँ हेल्थ पोस्ट हो हाम्रो स्वास्थ्य चौकी।
मैले आज दाल रोप्नु जाँदा नि बिमला म कम्ती लडेको खुट्टा चाहिँ
दाल रोप्न जाँदा चाहिँ लड्यो अरे साथीहरू, यता चाहिँ खै घाउ पनि भयो, खै हेरौँ
भएको होइन होइन यहाँ तल उमा कि अनि निर्मला चाहिँ आत्तिएर
घाउ पनि भयो,
घाउ चाहिँ भएन, खुट्टा सर्सेको सर्च भएर त म त उठ्नु न
साह्रै नै लडिस्।
निर्मलाको सुत्न कन्डो
अनि यहाँ चाहिँ यो भाउजूले बनाएको हो, दाजुले।
दाजु तर्साउने
यो चाहिँ के पो तर्साउने साथीहरू, भटमास खान्छ भनेर। तर यस्तो गर्यो भने खाँदैन रहेछ हौ। मेरो पोहोर सबै खाइदियो नि त उसले परेवाले।
खाँदैन त्यसरी त।
यसपालि मैले नि यस्तो गरेको खाएको छैन हौ।
भोलि भोलि न ल बाई बाई आओस् न त्यो उमा लाएर लिएर स्कुटरमा काइलाको काइला।
लु बाई बाई। कसको खेता लगाएको त धान रोप्नु? ए ल ल ल ल, छैन कोही छैन। फुलहरू चाहिँ यस्तो छ। ए मेरो माइती घर चाहिँ फाइनल्ली मेरो माइती घर चाहिँ म आइपुगेको अवस्था छ है साथीहरू। यस्तो छ फुलको अवस्था चाहिँ यस्तो छ अहिले मेरो माइती घरमा चाहिँ। यो चाहिँ दामी फुलेछ होइन, अरू चाहिँ भर्खर छ। यस्तो छ मकैको दाइँ।